Hello everyone, what's up? This is me Arjun Kumar Thapa and you are watching Itahari Ghar Jagga YouTube channel. यहाँहरूलाई थाहा नै छ, हामी यहाँहरूलाई इटहरीभित्र सस्तो अनि राम्रो घर अथवा जग्गा किन्न अथवा बेच्न हामी पुलको काम गरिरहेका छौँ। आज चाहिँ मलाई धेरै साथीहरूले ईटहरी चोक नजिकै राजमार्गबाट पनि दुई चारवटा घरभित्र सबैभन्दा उत्कृष्ट डिजाइनमा निर्माण गरिएको आधुनिक अपार्टमेन्ट स्टाइलको घरको बारेमा भिडियो बनाउन बारम्बार भनिरहनु भएको थियो। त्यसैले आज भिडियो यसै सम्बन्धी बनाएको छु। यीबाट 2-3 मिनटमा पुगिने हाइवेबाट तेस्रो यो आकर्षक घर 4 तले आधुनिक डिजाइनमा नयाँ मापदण्डले बनाइएको छ भने तल दुईवटा सटर पनि राखेर बनाइएकोले तथा हाइवे नजिक पनि भएकोले अनि अर्को कुरो एउटा प्रतिष्ठित कलेज पनि घरै अगाडि भएको कारणले यहाँ आफै व्यवसाय गर्न पनि सकिन्छ अथवा सटर व्यवसायको लागि भाडामा पनि दिन सकिन्छ। घर साँच्चीकै कन्जुसाइ नगरी सबै क्वालिटीयुक्त सामानहरू हालेर डेकोरेसन गरिएको छ र बस्ने गरी बनाइएको, तर थोरै आर्थिक समस्याको कारणले घर बेच्न लागि छ। त्यसैले मूल्य सुन्नुभयो भने यहाँहरू छक्क पर्न सक्नुहुनेछ, किनभने एकदमै सस्तो रेटमा मिलाएर दिएको छ। घर सम्बन्धी विस्तृत जानकारीहरू जस्तै लोकेसन, वरिपरिको समाज, बनावट, घर बनेको साल, घरको मोहडा, जग्गाको क्षेत्रफल, घर भाडामा लगाउँदा भाडा कति उठ्छ अनि मूल्य कति कायम गरिएको छ, सबै जानकारीहरू यो भिडियोमा दिनेछु। भिडियो पुरै हेर्दै नहेरिकन कृपया कमेन्ट चाहिँ नगरिदिनु होला। पहिला स्किप नगरिकन पुरै भिडियो हेरिदिनुहोस्, त्यसपछि मात्र मनमा लागेको कुराहरू यहाँहरूले लेख्न सक्नुहुनेछ कमेन्टमा। अर्को कुरा, तपाईँहरूले किन्न नसके पनि तपाईँलाई यतिको घरलाई इटहरीमा यतिसम्म भाउमा पाइँदो रहेछ, यति भाउ पुगेछ भन्ने जानकारी प्राप्त हुन्छ। अथवा यस्तो घरमा बस्न कति मेहनत गरेर कति कमाएर कति बचाउनु पर्ने हो त्यो पनि केही आइडिया हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले अनावश्यक कमेन्ट, छाडा कमेन्ट नगरिदिनु होला। साथै इटहरीमा सस्ता राम्रा घर घडेरीहरू त्यस्तै 20 फिटमा फराकिला पिच सडकमा 75,000देखि 4 लाखसम्मका घडेरीहरू बिना धितो चाहिएमा च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला। अर्को भिडियोमा बिना धितो महिनावारी किस्तामा 75,000 प्रति धुरको जग्गाको बारेमा भिडियो बनाउने छु। आजलाई आउनुहोस्, हाम्रो यो घरको बारेमा विस्तृत जानकारी दिनतर्फ लाग्दछु। सुन्दर घरको लोकेसन देखाइदिन्छु, कृपया राम्रोसँग बाटो ख्याल गर्नुहोला। मैले अघि पनि भनिसकेको छु, घर ईटहरी चोकबाट एकदमै नजिक रहेको छ, 2 मिनटमै पुगिन्छ ईटहरी चोकबाट। म यहाँहरूलाई ईटहरी चोकबाट घरसम्मै बाटो देखाइदिनेछु। जस्तो हामी अहिले यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको ईटहरी चोकमा छौँ। यहाँहरू देख्न सक्नुहुन्छ ईटहरी चोक हो। यहाँबाट हाम्रो साइटमा पुग्नलाई हामी पूर्वतिर जानुपर्ने हुन्छ, करिब 400देखि 500 मिटर पूर्वतिर जानुपर्ने हुन्छ। कृपया मलाई फलो गर्नुहोला। अहिले हामी पूर्वतिर लाग्दैछौँ ईटहरी चोकबाट। आदरणीय दर्शकवृन्द, हामी नगरपालिका प्रहरी चौकी आइसिनेमा हुँदै ट्याङ्ग्रा पुलमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ ट्याङ्ग्रा पुल। र ट्याङ्ग्रा पुल पारिपट्टि उता बेलबारी जाने, पूर्व जाने टेम्पू तथा म्याजिकहरूको स्ट्यान्ड पनि रहेको छ। हामी लगभग हाम्रो साइटमा आइपुग्न लाग्यौँ। यहाँबाट धेरै छैन, हामी ईटहरी चोकबाट पनि धेरै आएका छैनौँ। हामी देख्न सक्छौँ पूर्वबाट आएका गाडीहरू यहाँनिर रोक्ने स्ट्यान्डमा हामी आइपुग्यौँ। पहिलाको यातायात कार्यालय पनि यहाँ नजिकै थियो, अहिले चाहिँ धरान स्ट्यान्डमा सरेको छ। यहाँहरू धेरैलाई त थाहा पनि होला इटहरीको बासिन्दा हुनुहुन्छ भने। अब हामी लगभग हाम्रो साइटमा आइपुग्यौँ। आदरणीय दर्शकवृन्द, हामीले देख्यौँ पूर्व लाइनको पेट्रोल पम्प, पेट्रोल पम्पभन्दा अलिकति उता देख्न सक्छौँ म्याजिकहरू राखिएको छ यहाँनिर। यो पूर्व स्ट्यान्ड हो, पूर्व जाने गाडीहरू लाग्छ प्रायः जसो यी गाडी। हामी यहीँबाट थोरै दक्षिण लाग्नुपर्ने हुन्छ। देख्न सक्छौँ हामी होन्डा सोरुम, त्यस्तै गरेर होटल पनि छ, मनास्लु होटल एन्ड लज भन्ने। पूर्व पश्चिम राजमार्गको मनास्लु होटल, होन्डा सोरुम, त्यस्तै गरेर अर्को होटल पनि देख्न सक्छौँ, होटल ग्यालेक्सी रेस्टुरेन्ट भन्ने हो। यही बाटोबाट हामी भित्र छिर्नुपर्छ। हामी देख्न सक्छौँ जुम गरेर हेर्दाखेरि त्यो चार तले घर नै हामीले कुरा गरिरहेका छौँ। यो हाइवेबाट छिर्ने ठाउँ चाहिँ राम्रोसँग याद गर्नुहोला, किनभने तपाईँहरू कन्फ्युजनमा पर्न सक्नुहुन्छ। हामी यहीँबाट छिर्ने हो। हुन त हाइवेबाटै घर देखिन्छ हाम्रो, हामीले बेच्न लागेको घर हाइवेको एकदम नजिक छ। गुड्डु मोटरसाइकल सर्भिस सेन्टर साथै अन्य धेरै अफिसहरू पनि याद गर्न सक्नुहुन्छ यहाँले। फाइनल्ली हामी हाम्रो साइटमा आइपुग्यौँ। चोकबाट जम्मा 2-3 मिनटको डिस्टेन्समा रहेको छ। घर हाइवेदेखि तेस्रो स्थानमा रहेको छ। यो घर 8.5 धुर यानि कि 8.5 धुर जग्गामा बनेको हो। घरमा कार पार्किङ अनि बाइक पार्किङको समस्या छैन। त्यस्तै घर नयाँ हो। उपमहानगरपालिकाको सबै मापदण्ड पुर्याएर व्यवस्थित तरिकाले घर निर्माण गरिएको यो घर स्टाइलिस, बलियो र उत्कृष्ट छ। तपाईँहरूले देखिहाल्नुभयो। हामी देख्न सक्छौँ कति मजाले राम्रो डिजाइन निकालेर घर बनाइएको छ। घर 3 तले जस्तो देखिए पनि घर 4 तले हो वास्तवमा। पहिलो तलामा सटरसहित 3वटा living room, parking, toilet, bathroom रहेका छन्। त्यस्तै दोस्रो अनि तेस्रो तलाको डिजाइन सेम नै छ, त्यही भएर म यहाँहरूलाई तेस्रो तलाको अलिकति डिजाइन भिडियो देखाउँछु। देख्न सक्नुहुन्छ यति मजाले सजावट गरेर बनाइएको छ मिटिङ रुम। माथि सिलिङ फल्सहरू कति मजाले डेकोरेसन गरिएको छ। यो मिटिङ रुम हो। यहाँबाट बाहिर बारदाली पनि रहेको छ। बारदाली माथि यस्तो मजाले डिजाइन हामी गरेको देख्न सक्छौँ। यो मिटिङ रुमबाट छेउमा आधुनिक किचन रुम रहेको छ। त्यस्तै छेउमा दुईवटा लिभिङ बेडरुम पनि रहेको छ, जहाँ चाहिँ टोयलेट बाथरुम पनि एट्याच गरिएको छ। यसको पछाडि पनि बारदाली राखिएको छ, हावा अथवा बाहिरको सिन हेर्नको लागि होला। योभन्दा माथि दुईवटा गेस्ट रुम रहेको छ। त्यस्तै टोयलेट बाथरुम पनि अलग्गै रहेको छ योभन्दा माथिल्लो तलामा। त्यस्तै बाल्कनी छ। बाल्कनीमा फुल तथा करेसबारी बनाइएको छ, रोपिएको छ। घर चारैतिर उज्यालो अनि हवाइलो छ। झ्यालहरू बलिया र राम्रो तरिकाले फिट गरिएको छ। घरमा सरसर्ती हेर्दा कुनै पनि समस्या छैन। घर एकदम उत्कृष्ट एन्ड बेस्ट छ। घरको मूल्य 1,90,00,000 रुपियाँ कायम गरिएको छ। हाइवेको तेस्रो घर, जग्गा 8.5 धुर अनि यत्तिको घर बनाउँदा लाग्ने लागत हिसाब गर्दाखेरि घरको दाम एकदम रिजनेबल हुन जान्छ। यदि तपाईँलाई यो घर मन पर्यो भने 9805351564मा फोन गरेर आफूले एकपटक राम्रोसँग हेरेर लोकेसन बुझेर सम्बन्धित अमिनी र इन्जिनियरलाई घर तथा नक्सा देखाएर प्रमाणित गरेर घर किन्न सक्नुहुनेछ यहाँले। घर महँगो भयो, सस्तो भयो, यस्तो भयो भन्दै गफ लाउँछस् दले भन्ने किसिमको कमेन्टहरू पनि मैले योभन्दा अगाडिको भिडियोहरूमा फेस गरिसकेको छु। त्यसरी कमेन्ट नगरिदिनु होला, किनभने तपाईँको लागि महँगो हुन सक्ला अथवा तपाईँसँग यो घर किन्नको लागि पैसा नहुन सक्ला मान्छु म, तर लोकेसन, बनावट, जग्गाको भाउ अनुसार दाम उपयुक्त छ। हजुरले किन्न नसके नि पैसा हुनेले किन्न सक्छन् नि त। तपाईँले यस्तो घर खोजेको नहुन सक्छ, तर जसले खोजिरहनु भएको छ उहाँहरूको लागि यो एउटा भिडियो एकदम उपयोगी हुन सक्छ। उहाँहरूको खोजी चाहिँ यो भिडियोले पुरा गरिदिन सक्छ, उहाँहरूलाई सहयोग पुग्नेछ भन्ने मैले आशा पनि लिएको छु। सो कृपया नराम्रो कमेन्ट नगरिदिनु होला। आउने भिडियो बिना धितो महिनावारी किस्तामा 75,000 प्रति धुरको जग्गा जुन चाहिँ इटहरी नजिकै रहेको छ त्यसको बारेमा भिडियो बनाउने छु। कृपया यो भिडियोलाई लाइक गरिदिनु होला। यो भिडियोको लाइक एम चाहिँ मैले 2000 राखेको छु। 2000 लाइक पुगेपछि अर्को भिडियो बनाउने छु, जुन भिडियो चाहिँ तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ अथवा नेपालमै रोजगारी अथवा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ र एकमुष्ट तपाईँसँग पैसा छैन, महिनावारी रूपमा पैसा तिरेर आफ्नो बनाउन मिल्ने खालको किस्ताबन्दीमा जग्गाको बारेमा भिडियो बनाउने छु। आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। मैले 1 लाख प्रति धुरको जग्गा किस्ताबन्दीको चाहिँ बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। धन्यवाद। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र केही समस्या भए अथवा केही कुरा बुझेको छैन भने यहाँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। धन्यवाद।